मूलक र जनमुखी बनाउन नगरपालिकाका निर्णयहरू कानुन बमोजिम प्रमाणीकरण गरी सोही दिन कार्यालयको वेबसाइटमा प्रकाशन गरिएको छ। हालसम्म 8वटा कार्यपालिकाको बैठक बसी नगरपालिका र नगरवासीको हितका विषयमा 64वटा निर्णयहरू गरिएको छ। हामीले जुन दिन कार्यपालिकाको बैठक बस्छौँ त्यही दिन नै निर्णय गरेर हामीले चाहिँ वेबसाइटमा त्यही दिन नै हामीले चाहिँ त्यो बैठकका निर्णयहरू नगरपालिकाको वेबसाइटमा राख्ने गरेका छौँ। कानुन बमोजिम नगरपालिकाको मुख्य जिम्मेवारीलाई 5वटा विषयगत समिति गठन गरी कार्य जिम्मेवारी बाँडफाँड गरिएको छ। 10 लाखसम्मका योजना तथा कार्यक्रमको अनुगमन वडा स्तरीय अनुगमन समितिबाट अन्तिम अनुगमन गरी भुक्तानी हुने गरी वडा तहलाई जिम्मेवार बनाइएको छ। 10 लाख माथिका योजना नगर स्तरीय योजना अनुगमन तथा सुपरिवेक्षण समितिबाट अनुगमन सुपरिवेक्षण गरिने व्यवस्था मिलाई चरणबद्ध योजना अनुगमनको व्यवस्था मिलाइएको छ। नगर प्रमुखसँग प्रमुख प्रशासकीय अधिकृत र प्रमुख प्रशासकीय अधिकृतसँग शाखा प्रमुखहरूले उपलब्धि सूचक सहितको सम्पादन सम्झौता गरी कार्य सम्पादन गर्ने पद्धतिको सुरुवात गरिएको छ। यो भर्खर मात्र हामी सम्पन्न गरेका छौँ। आर्थिक वर्ष 2079-80 को वार्षिक योजना तथा बजेट तर्जुमाको क्रममा बढीभन्दा बढी सरोकारवालाहरूको सहभागिता र सुझाव लिई योजना छनौट प्रक्रियाका 7वटा चरणहरू पुरा गर्दै समयमै बजेट स्वीकृत गरी 2079 आषाढ 31 गते नै वार्षिक योजना तथा बजेट पुस्तिका तयार गरी सार्वजनिक गरिएको छ। यसलाई हामीले रातो पुस्तक जुन योजना हामीले चाहिँ गराएका छौँ बजेट, त्यसै गरी नीति तथा कार्यक्रम हामीले चाहिँ असारको 31 गते नै सार्वजनिक गरिसकेका छौँ। नगरको वास्तविक अवस्थाको चित्रणसहित 38 बुँदे श्वेतपत्र नगरवासी माझ सार्वजनिक गरिएको छ। श्वेतपत्र पनि हामी जारी गरेका छौँ। स्वीकृत योजना समयमै कार्यान्वयन गरी नतिजा हासिल गर्ने उद्देश्यका साथ 2079 मङ्सिर मसान्तभित्र योजना तथा कार्यक्रम सम्झौता हुने गरी स्वीकृत बजेटमा नै नीतिगत व्यवस्था गरिएको छ। नगरपालिकाको बजार क्षेत्रदेखि टाढा रहेका वडा नम्बर 5 देखि 14 सम्मका वडाहरूमा वडा तहमै सेवा प्रवाह गर्ने उद्देश्यले आयोजना गरिएको सेवा प्रवाह घुम्ती शिविरको पहिलो चरणका वडा नम्बर 10 र 11 र दोस्रो चरणको वडा नम्बर 12, 13 र 14 जम्मा 93वटा योजना सम्झौता, 167 जना व्यक्तिलाई अपाङ्ग परिचय पत्र वितरण, 869 जनाको सामान्य स्वास्थ्य परीक्षण, 278 जनामा कोभिड-19 परीक्षण, 23 जनामा यौन रोग परीक्षण, 351 जनाको आँखा परीक्षण, 12 जनामा मलेरिया परीक्षण गरिएको छ र 11वटा टोल विकास संस्था गठन गरिएको छ। बागलुङ बजार क्षेत्रको पार्किङ व्यवस्थापन, सडक एवं चोक सुधार, अव्यवस्थित तार व्यवस्थापन जस्ता समस्यालाई समाधान गर्न सरकारवालाहरूसँग समन्वयात्मक बैठक गरी समाधानको पहल गरिएको छ। मालडुङ्गादेखि गणेशथान घुम्तीसम्म सोलर बत्ती जडान गरिएको छ। एसियाली विकास बैङ्क एडिबी मार्फत पुरानो अदालत चौपारीदेखि तित्याङ भकुण्डे काभ्रे सडकको 24 किलोमिटर मध्ये 15 किलोमिटर यसै वर्ष स्तर उन्नति सहित कालेपत्र गर्ने गरी समन्वय गरिएको छ। नगरपालिकाको कार्य सम्पादनको लागि आवश्यक पर्ने ऐन कानुनहरू तर्जुमा तथा संशोधन क्रममा 2वटा निर्देशिका, 2वटा कार्यविधि गरी जम्मा 4वटा कानुन निर्माण भएका छन् भने 2वटा कानुन संशोधन गरिएको छ। बागलुङ नगरका सबै वडामा व्यक्तिगत घटना दर्ता शिविर तथा राष्ट्रिय परिचय पत्र बनाउनका लागि शिविर सञ्चालन गरिएको छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको लागि हाल भत्ता नवीकरण गर्ने कार्य सञ्चालनमा रहेका हालसम्म 14वटै वडामा 5235 जना लाभग्राहीहरूको सामाजिक सुरक्षा भत्ता नवीकरण सम्पन्न भएको छ। सबै वडाको व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा कार्यक्रमलाई अनलाइन प्रणालीमा लगिएको छ। बाल मैत्री नगर घोषणाको लागि 14वटै वडामा वडा स्तरीय बाल क्लब सञ्जाल, नगर स्तरीय बाल क्लब सञ्जाल र वडा नम्बर 10, 11, 12, 13 र 14 को बाल मैत्री स्थानीय शासन वडा समिति गठन गरिएको छ। बागलुङ नगरपालिका अन्तर्गत सञ्चालित अल्पकालीन सेवा केन्द्रका काम कारबाहीको लागि प्रभावकारी बनाउन जिल्लाका सबै पालिका प्रतिनिधि र सरकारवालाहरूको बैठक गरिएको छ। बागलुङ नगरपालिकाको लागि बैठक हल र सवारी साधन राख्नको लागि ग्यारेज निर्माणको लागि बोलपत्र निष्कासन भएको छ। अमलाचौर लिफ्टिङ खानेपानी योजनाको सेवा क्षेत्र वडा नम्बर 8, 9, 10 र 11 समेतमा विस्तार गरी तत्काल कार्यान्वयनमा लैजान खानेपानी तथा ढल व्यवस्थापन विभागसँग अनुरोध एवं समन्वय गरिएको छ। बजार क्षेत्रको भूमिगत ढल व्यवस्थापन परियोजना निकट भविष्यमा बलपत्र आह्वान हुने गरी खानेपानी ढल व्यवस्थापन कार्यालयलाई सहयोग एवं सहजीकरण गरिएको छ। प्रस्तावित ढल प्रशोधन केन्द्र प्रभावित क्षेत्रमा बासिन्दाहरू सहित जनप्रतिनिधिहरूले विभिन्न क्षेत्रमा सञ्चालित ढल प्रशोधन केन्द्रको अध्ययन अवलोकन गर्ने कार्य सम्पन्न भएको छ।
नगरपालिकाको समन्वय र सहजीकरणमा बागलुङ नगरपालिका वार्ड नम्बर 4 उपल्ला चौरदेखि पर्वतको नाइलिबाङ जोड्ने झोलुङ्गे पुलको निर्माण कार्य शुभारम्भ भएको छ। नगरपालिका कार्यालयबाट हुने भुक्तानी प्रणालीलाई व्यवस्थित गर्न EFT system सुरु गरिएको छ। बागलुङदेखि कुस्मा नगरपालिका जोड्ने विश्वकै लामो झोलुङ्गे पुलको विद्यमान लाइटिङ प्रणालीलाई जोखिम देखिएको कारण हाललाई उक्त विद्युत लाइन बन्द गरी कुस्मा नगरपालिका र नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरी सुरक्षित तरिकाले बिजुली बत्ती जडान गर्ने प्रक्रिया अगाडि बढाइएको छ। बागलुङ नगरपालिका वार्ड नम्बर 9 स्थित तामाखानी लामो समयदेखि अल्पत्र अवस्थामा रहेको खानी सञ्चालन गर्न र वा खानी अध्ययनको क्रममा बनाइएका संरचनाको उचित व्यवस्थापन गरी जोखिम व्यवस्थापनका लागि खानी तथा भूगर्भ विभागका महानिर्देशकज्यूसँग छलफल भएपछि विभाग मार्फत सम्बन्धित कम्पनीलाई पत्राचार गरिएको छ। बागलुङ नगरपालिकाको व्यवस्थित कार्यालय भवन व्यवस्थापनको लागि जिल्ला समन्वय समितिका पदाधिकारीहरू र विभिन्न निकायसँग औपचारिक अनौपचारिक छलफल एवं बैठक गरी समस्या समाधानका लागि पहल गरिएको छ। दाउगरा बस पार्क सञ्चालन सम्बन्धमा देखिएका समस्या समाधान गरी सकेसम्म छिटो बस पार्क सञ्चालन गर्न कार्यदल गठन गरी कार्य अघि बढाइएको छ। हरेक वर्ष भदौको पहिलो मङ्गलबार बागलुङ नगरपालिका वडा नम्बर 12 अमलाचौर स्थित भैरवस्थान मन्दिरमा सञ्चालन हुने मेलालाई बागलुङ नगरपालिकाको सहयोग र समन्वयमा प्रथम घरेलु मेला आयोजना गरिएको छ। बाङ्गेचौर खेल मैदानमा व्यवस्थित रङ्गशाला निर्माण परियोजना अघि बढाउन वातावरणीय प्रभाव मूल्याङ्कन गर्न प्रक्रिया अगाडि बढाइएको छ। नगरपालिकाभित्रको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि सबै शिक्षकहरूलाई शिक्षक डायरी वितरण, सामुदायिक विद्यालयका प्राध्यापकसँग कार्य सम्पादन सम्झौता र कक्षा 1 देखि 3 सम्म निरन्तर मूल्याङ्कन पद्धतिको सुरुवात गरिएको छ। सिगाना स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर स्थापनाको लागि पूर्व तयारी पुरा गरिएको छ। बागलुङ नगरपालिका वार्ड नम्बर 3 स्थित कृषि सामग्री संस्थानको गोदाम घर रहेको जमिन सार्वजनिक पार्किङ लगायत बहुउद्देश्यीय प्रयोजनका लागि प्रयोग गर्न कृषि सामग्री संस्थानसँग लिजमा जमिन उपलब्ध गराउने सम्बन्धमा छलफल भई प्राप्त हुने प्रक्रियामा रहेको छ। कालीगण्डकी कोरिडोरको मालढुङ्गा बलेवा एयरपोर्ट खण्ड सडक स्तर उन्नति सहित कालोपत्र गर्ने योजना यथाशक्य छिटो अघि बढाउन सडक विभागसँग अनुरोध गरिएको छ। नगरपालिकाको समन्वय र सहजीकरणमा बागलुङ नगरपालिका वार्ड नम्बर 9 को 92 डाँडा सिगाना पुल वडा कार्यालय बौडे चौर सडक कालोपत्र सहित स्तर उन्नति गर्ने योजनाको डिभिजन सडक कार्यालयबाट बोलपत्र आह्वान भई खरिद प्रक्रियाको अन्तिम चरणमा पुगेको छ। नगरपालिकाको हामी वर्तमान जनप्रतिनिधिहरूले पद बहाली गरे पश्चात केही समय नगरपालिकाका कानुनी एवं संस्थागत विषय तथा काम कारबाहीको बारेमा बुझ्ने र सँगसँगै काम समेत अघि बढाउनु पर्ने बाध्यता बीच हामीले नियमित सेवा प्रवाहमा सकेसम्मका अधिकतम प्रयत्न गरेका छौँ। यस बीचमा नगरपालिकाको समग्र विकास र नगरवासीका हितका विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, केन्द्रीय प्रशासनिक अधिकारीज्यूहरू, माननीय मुख्यमन्त्रीज्यू, प्रदेश माननीय मन्त्रीज्यूहरू र विभिन्न सम्बन्धित निकायमा नगरपालिकाको तर्फबाट विविध माग एवं धारणा राख्ने, समन्वय गर्ने, निर्देशन लिने कार्यहरू सम्पन्न भएका छन्। यस क्रममा गरिएको प्रयासको थप उपलब्धि हासिल हुनासाथ आम नगरवासीहरूमाझ विभिन्न माध्यमबाट जानकारी गराउने नै छौँ। नगरपालिकाले आफ्नो कार्य अघि बढाउने क्रममा देखा पर्ने चुनौती र समस्या समाधानमा समेत यहाँहरूको सहयोग सुझाव प्राप्त हुने विश्वास गर्दछौँ। धन्यवाद। 2079 भदौ 12 गते। यसरी हामीले 100 दिनको पिरियडमा हामीले गरेका आन्तरिक गतिविधिका विषयमा हामीले चाहिँ यी कार्यहरूलाई अगाडि हामीले सारेका छौँ। त्यसै गरी अब नगरपालिकाको यो हाम्रो आन्तरिक व्यवस्थापनको कारणले गर्दाखेरि हामीले निर्णय गरेको जुन चाहिँ जनताहरूलाई प्रत्यक्ष रूपमा सेवा दिनको लागि फ्रन्ट डेस्क जुन चाहिँ हामीले जनताहरूलाई सेवा दिने हो, त्यसको लागि हामीले चाहिँ यो कार्यालय व्यवस्थापनको हामीले चाहिँ गर्दैछौँ।